सुशासनको नारा दिने रास्वपामै किन बढ्दैछ दादागिरी? जाक्दिन्छु घिसारेर लैजान्छुदेखि कर्मचारी थर्काउनेसम्म 7 सांसदका विवादास्पद हर्कत।
प्रमाण छ, हाल्छु बिना जाग्छु अहिले समाएर थाहा हुन्छ।
रविले किन कारबाही नगरी सुनपानीले चोख्याउँदैछन्? सुशासन र परिवर्तनको ठूलो कुरा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको हरकत दिन प्रतिदिन तानाशाही बन्दै गएको छ। नागरिकका प्रश्नको जवाब दिनुको साटो उल्टै प्रतिप्रश्न गर्ने, सरकारी कर्मचारीलाई हप्की धप्की गर्ने र सार्वजनिक स्थलमै दादागिरी देखाउने प्रवृत्ति यी जनप्रतिनिधिहरूमा हाबी हुँदै गएको छ। यसको सबैभन्दा ताजा र गतिलो उदाहरण बन्न पुगेका छन् रास्वपाका अपरिपक्व सांसद केपी खनाल। कैलाली स्थित लम्कीचुहा अस्पतालको सेवा विस्तार र समस्यामाथिको छलफलका क्रममा सांसद खनालले अस्पताल व्यवस्थापन समितिका सदस्य धीरेन्द्र थापालाई खुलेआम धम्की दिए। भिडियोमा सांसद खनाल औँला ठड्याउँदै कसले भन्यो प्रमाण छ, हाल्छु जाग्छु अहिले समाएर अनि थाहा हुन्छ भन्दै गर्दा उनी जनप्रतिनिधि हुन् कि कोही गुन्डा भन्ने प्रश्न उब्जाइरहेको छ। अस्पतालको बिग्रिएको अवस्था र सुरक्षाको विषय उठाउँदा जनताको प्रतिनिधि भनिएका सांसदले यस्तो रुखो र धम्कीपूर्ण भाषा बोल्नु कतिको जायज हो? 14 असारमा संसदमै चर्को कुरा गर्ने खनाल त्यसपछि अस्पतालमै पुगेर रास्वपा पहिलो दल भएकाले व्यवस्थापन समितिको अध्यक्ष आफूहरूलाई दिनुपर्ने माग राख्नुले उनको नियतमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। सांसदहरूको यो अहंकार र रुखोपन केवल केपी खनालमा मात्रै सीमित छैन। 29 असारमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमनमा पुगेका अर्थ समितिका रास्वपा सांसद जगदीश खरेलले पनि उस्तै घिनलाग्दो हरकत देखाए। आगमन कक्ष बाहिरको प्रतीक्षालयमा 50 देखि 100 रुपियाँसम्म प्रवेश शुल्क उठाइएको विषयमा विवाद हुँदा खरेलले टर्मिनल व्यवस्थापन कम्पनी आइएमएस सर्भिसेसकी सीईओ चारु श्रेष्ठसँग जुन शैलीमा जङ्गिएर सवाल जवाब गरे त्यसले उनीहरूको पदीय मर्यादालाई समेत धुमिल बनाइदिएको छ। ठेक्का लिएको हो कि नहीं भन्दै जङ्गिएका खरेललाई कर्मचारीले आचरण र शैली सुधार्न आग्रह गर्दा उल्टै धम्कीको भाषा प्रयोग गर्नुले यी सांसदहरूमा पदीय जिम्मेवारीप्रतिको संवेदनशीलता पटक्कै छैन भन्ने प्रश्न पार्छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी कार्यालय पुगेका राज्य व्यवस्था तथा सुशासन समितिका रास्वपा सांसद यज्ञमणि नेउपानेको हरकत पनि कम छैन। एक अधिवक्ता समेत रहेका नेउपानेले अनुसन्धान भइरहेका गोप्य फाइलहरू हेर्नै पर्ने जिद्दी गरे। कर्मचारीले गोपनीयताको कानुन र नियम सम्झाउँदा उनीहरूमाथि नै ठाडो प्रश्न गर्दै अख्तियारको विश्वसनीयतामाथि नै मनपरी ढङ्गले प्रहार गरे। सार्वभौम सांसद भन्दैमा कानुनले तोकेको सीमा र अनुसन्धानको प्रक्रिया नै मिचेर कर्मचारीलाई हप्काउने छुट यिनलाई कसले दियो? बोली र व्यवहारमा विवादमा तानिने यी पात्रहरू यसरी मात्रै रोकिँदैनन्। पूर्व एआइजी समेत रहेका रास्वपाका ओखलढुङ्गा सांसद विश्वराज पोखरेल गृह जिल्ला पुग्दा एक विद्यालयका प्रधानाध्यापकले आफूलाई स्वागत गर्न नआएको भन्दै जसरी थर्काए त्यसले उनको सामन्ती सोच प्रष्ट देखाउँछ। म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ, जिल्लाको माननीय आउँदा हेडमास्टरभित्र चुप बसेको भन्दै धम्क्याएपछि उनको पार्टीभित्रैबाट समेत तीव्र आलोचना भयो। फौजी शैलीमा आफ्नै मतदाता र शिक्षकलाई थर्काउने यी सांसदलाई जनताले माथि उचाल्न सक्नुले भुइँमा पछार्न पनि सक्छन् भन्ने हेक्का नरहेको देखिन्छ। यसै गरी सिन्धुलीको प्रहरी हिरासतमा एक दलित युवा श्रीकृष्ण विकको शङ्कास्पद मृत्यु भएपछि न्याय माग्न त्यहाँ पुगेका रास्वपाका सांसद खगेन्द्र सुनालले जिल्ला प्रशासन कार्यालयको गेटमै उभिएर दिएको अभिव्यक्ति पनि उत्तिकै अराजक थियो। एसपीको जिब्रो कापेको छ, हातै कापेको छ, कानुनले काम गरेन भने यो एसपीलाई मैले घिसारेर लैजान्छु भन्दै दिएको धम्कीले कानुन र राज्यको विधिको शासनलाई सिधै चुनौती दिएको छ। सांसदहरूको मात्र होइन, मन्त्रीहरूको शैली पनि यस्तै मनपरी बन्दै गएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले नागढुङ्गा मुगलिङ सडक खण्ड आयोजनाको अनुगमनका क्रममा प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरूसँगै राखेर कन्ट्र्याक्टरलाई खोजेर ल्याउन र काम गरेन भने खुट्टा भाँचिदिनु भन्दै सार्वजनिक रूपमा हिंसात्मक र धम्कीपूर्ण अभिव्यक्ति दिए। एक जिम्मेवार मन्त्रीले कानुनको शासनभन्दा बाहिर गएर यस्तो भाषा बोल्नुले सुशासनको खिल्ली उडाएको छ। त्यस्तै रास्वपा सांसद पारसमणि गेलालले त काम नगर्ने मेयरलाई सुधार्ने एउटै उपाय सरुवा गर्ने भन्दै दिएको अभिव्यक्ति र पछि जनताले प्रश्न गर्दा भ्युजकै लागि हो भाइ भन्दै उपहास उडाएको भिडियोले यी जनप्रतिनिधिहरू जनताप्रति कतिसम्म उत्तरदायी छन् भन्ने छर्लङ्ग पारेको छ। जनताले चिट्ठा वा चाउचाउको कुपनबाट टिपेर पठाएका होइनन्, आफ्ना अधिकार र विकासका लागि भोट दिएर पठाएका हुन् भन्ने कुरा यी सांसदहरूले भुल्दै गएका छन्। विज्ञहरूका अनुसार राजनीतिक परिवर्तनको आन्दोलनमा जनतालाई आवश्यकता भन्दा बढी सपना बाँड्ने र पुराना दलका विकृतिको अन्त्य गर्छौँ भन्दै सत्तामा पुग्नेहरूले आधारभूत राजनीतिक संस्कार नै सिक्न सकेका छैनन्। संसद सचिवालयका पूर्व सचिव सोमबहादुर थापा सांसदहरूको चरित्र निर्माणमा राजनीतिक दलहरू नै पूर्ण रूपमा चुकेको बताउँछन्। सांसदहरूले संसदभित्र होस् वा बाहिर देशको संविधान, कानुन र मर्यादाको ख्याल गर्नुपर्नेमा उल्टै पदीय दम्भ देखाएर समाजलाई नै गलत दिशातिर धकेलिरहेका छन्। यता सत्तारूढ दल रासोपाका सचेतकहरू भने सांसदहरूको यस्तो हरकतप्रति दुःख व्यक्त गर्दै पार्टीले विभिन्न प्रशिक्षण तथा अभिमुखीकरण दिएर सम्झाउने गरेको दावी गर्छन्। तर पटक पटक पार्टीका सांसदहरूबाट यस्ता अमर्यादित, धम्कीपूर्ण र अराजक गतिविधि दोहोरिँदा पनि पार्टी सभापति रवि लामिछाने र शीर्ष नेतृत्वले कारबाहीको कडा डन्डा चलाउनुको साटो सामान्य स्पष्टीकरण र सुनपानीले चोख्याउने प्रवृत्ति देखाएका छन्। जबसम्म गल्ती गर्ने आफ्नै दलका सांसदहरूलाई कानुनी र पार्टीको विधान अनुसार कडा कारबाही गरिँदैन, तबसम्म सुशासनको चर्को नारा दिने रासोपाको मुखमा झुन्डिएको सुशासन केवल देखावटी र जनतालाई भ्रमित पार्ने साधन मात्रै साबित भइरहनेछ।